हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुग्लिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने तर ठेक्का नलागेको मुग्लिनदेखि आबुखैरेनीसम्मको सडक खण्डको बारेमा जानकारी दिनेछौँ। र त्यसै गरी यो सडक खण्डभित्र परेको डम्पिङ भन्ने ठाउँमा झन्डै 2 वर्ष अगाडि गएको पहिरोले चाहिँ तपाईँको सडक अहिले एकतर्फी हुँदै गर्दा अहिले सडकलाई चाहिँ तपाईँको दुईतर्फी बनाउनको लागि तल्लोपट्टि भागदेखि अहिले वाल उठाउने काम चाहिँ पुरा भइसकेको अवस्था छ भने त्यसै गरी माथिल्लोपट्टि भागबाट पहिरो नझरोस् भनेर अहिले नेट जाली लाउने काम भएको छ। यो विषयमा हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी अहिले मुग्लिनदेखि आबुखैरेनीसम्म भने अहिले सडक निर्माण भएको छैन, तर अब यो खण्ड पनि सडक निर्माण हुनेछ। र त्यसै गरी सडक भने अब फरक तरिकाले यहाँ निर्माण हुनेछ, कसरी निर्माण हुनेछ हामी हजुरलाई देखाउनेछौँ। र सँगसँगै अब यो सडक निर्माणको कामको अहिले के कस्तो अवस्थामा रहेको छ हामी यो विषयमा पनि जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुग्लिनको पुरानो पुल जीर्ण भइसकेपछि नयाँ पुल निर्माण गरिएको थियो र त्यसै गरी नेपालकै पहिलो नमुना पुल जुन चाहिँ आर्ट डिजाइनमा गरिएको भनेर निर्माण कम्पनीको दाबी पनि रहिरहेको अवस्थामा अहिले पनि हामी नयाँ पुलबाट आबुखैरेनीतर्फ लागिरहेको अवस्थामा आजको भिडियो भने हामी हजुरलाई मुग्लिनदेखि आबुखैरेनी सडक खण्डको बारेमा जानकारी दिनेछौँ। र त्यसै गरी मुग्लिनको पुरानो पुलबाट सवारी साधन आउने जाने नभएको भए तापनि मुग्लिन हुँदै अन्य ठाउँमा जाने सवारी साधन तथा यात्रुहरू भने यस ठाउँमा पुरानो पुलमा चाहिँ तपाईँको फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने चाहिँ अहिले गरिएको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले पुरानो पुल अहिले जीर्ण हुँदै गइरहेको अवस्थामा विशेष गरेर अहिले मुग्लिनवासी तथा स्थानीय पालिकाहरूले यस पुललाई संरक्षण गर्ने गरी विशेष गरेर अहिले मुग्लिनलाई चाहिँ तपाईँको पर्यटकीय रूपमा पनि चिराउन यसले मद्दत गर्नेछ भन्ने हाम्रो ठम्याइरहेको छ। त्यस कारणले गर्दाखेरि यस पुललाई पनि संरक्षण गर्नुपर्ने देखिएको छ। मुग्लिनदेखि पोखरासम्म झन्डै 90 किलोमिटरको लगभगमा अहिले आबुखैरेनीको खरे खोलादेखि पोखराको पृथ्वी चोकसम्म मात्रै अहिले सडक निर्माण कामहरू अहिले सुरु भइसकेको अवस्था छ। तर मुग्लिनदेखि आबुखैरेनीको खरे खोलासम्म भने अहिले सडक निर्माण कामहरू अहिले भएको छैन। यसको प्रमुख कारण भनेको मर्स्याङ्दी पावर हाउस भएको कारणले गर्दाखेरि उक्त ठाउँमा चाहिँ तपाईँको 4 लेन सडक खण्ड बनाउन नमिल्ने हुँदा अब भने अहिले जुन सडकमा हामी घुरिरहेका छौँ यो सडक खण्डलाई 2 लेन र त्यसै गरी बाँकी 2 लेन सडक खण्ड भने मर्स्याङ्दी नदी रहेको छ राततर्फको भागमा। उक्त मर्स्याङ्दी नदीको पारिपट्टि जुन चाहिँ गोर्खा जिल्ला रहेको छ उक्त जिल्लामा भने तपाईँको 2 लेनको सडक निर्माण गर्ने गरी अहिले ठेक्का चाहिँ तपाईँको खुल्ने तयारी भइरहेको अवस्था छ। र त्यसै गरी योभन्दा अगाडि पनि ठेक्का नखुलेको ठेक्का खुलाएको थियो, तर चाहिँ तपाईँको ठेक्का खुलाए पनि तपाईँको काम गर्न नमिल्ने वातावरण बनिसकेपछि उक्त ठेक्कालाई रद्द गरिएको थियो। विशेष गरेर मुग्लिनदेखि पारी जाने एउटा पुल र त्यसै गरी पावर हाउस कटिसकेपछि फेरि पारीदेखि फेरि वारी आउने अर्को पुल, यो विषयमा चाहिँ तपाईँको विवाद आइसकेपछि ठेक्का रद्द भएको थियो र अहिले भने चाहिँ तपाईँको उक्त विवाद चाहिँ मिलिसकेको भन्ने कुरा रहेको छ। र यो विषयमा हामी हजुरलाई एकैछिनमा जानकारी दिनेछौँ। तर सडक भन्ने चाहिँ तपाईँको यसरी बन्ने भएको छ। म हजुरलाई चाहिँ तपाईँको डेमो, यो चाहिँ तपाईँको डेमो हो, यसरी चाहिँ तपाईँको सडक बन्नेछ, पारी 2 लेन र त्यसै गरी वारी 2 लेन। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुग्लिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अन्तिम प्रकाश प्रवृत्तिको पुल जुन चाहिँ विजयपुर खोलामा अहिले निर्माण भइरहेको छ, यो विषय समेटेर योभन्दा अगाडिको अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। र त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि तपाईँले यदि हेर्न छुटाउनु भएको छ भने चेक गरेर हेर्न सक्नुहुनेछ। मुग्लिनको पुल कट्ने बित्तिकै तनहुँ जिल्ला सुरु भएको छ र त्यसै गरी कोतेरमा गएर तनहुँको सीमा टुङ्गिएको छ। र त्यसै गरी अहिले आबुखैरेनीको खरे खोलादेखि कोतेरसम्मको बिचको विभिन्न सडक खण्डमा अहिले इलाका प्रहरी कार्यालयले पालै पालो गरेर अहिले राडार गर्नु प्रयोग गरेर दुर्घटना न्यूनीकरणको लागि भनेर गति सीमितको लागि अहिले पहिलो पटक यो सडक खण्डमा राडार गर्नु प्रयोग गरेर अहिले गति मापनको लागि सवारी साधनको चाहिँ चेक जाँच गरिएको अवस्था छ। म्याक्सिमम प्रति घण्टा कतिसम्म कुदाउनेलाई कारबाही नगरिने र त्यसै गरी उक्त प्रति घण्टाभन्दा माथि कुदाउनेलाई चाहिँ तपाईँ के कस्तो कारबाही गरिएको छ यो विषयमा थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको एपिसोड 579 हेर्नुहोला। र हेरिसकेपछि ट्राफिक प्रहरी कार्यालयलाई चाहिँ तपाईँ के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ कमेन्ट बक्समा राख्न नभुल्नुहोला। पक्कै पनि हामी पछिल्लो अपडेट भिडियोमा उहाँहरूसँग हजुरले राख्नु भएको कमेन्टको रिप्लाई लिएर आउने म कोसिस गर्नेछु। र त्यसै गरी अब भने हामी आजको विषयमा प्रवेश गरौँ। विक्रम सम्वत 2026मा रेखाङ्कन भएको पृथ्वी राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्य भइरहेको अवस्थामा राजमार्गमा सवारी साधनको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडीबीको ऋण सहयोगमा साबिक 2 लेनमा रहेको सडक 4 लेनमा अहिले विस्तार भइरहेको अवस्था छ। मुग्लिन पोखरा सडक खण्ड विस्तार योजनाले राजमार्गको आबुखैरेनी जामनीलाई पूर्वी खण्ड र त्यसै गरी जामनी पोखरालाई पश्चिम खण्ड कायम गरी सडक विस्तार कार्यलाई अहिले तीव्रता दिइरहेको अवस्था छ। आबुखैरेनी पोखरा खण्डमा काम भइरहँदा मुग्लिन आबुखैरेनी सडक स्तरोन्नतिको लागि अझै लगाउने काम अगाडि बढ्न सकेको छैन। योजनाका अनुसार आबुखैरेनी जामुने खण्डको निर्माण भने करिब 76% हारीमा भइरहेको अवस्था छ भने त्यसै गरी जामुने पोखरा खण्डको भने करिब 42% हारीमा अहिले भौतिक प्रगति रहेको अवस्था छ। राजमार्गको आबुखैरेनी पोखरा खण्डको कामलाई अगाडि बढाइरहँदा आबुखैरेनी मुरी सडक खण्डमा मात्रै काम अगाडि बढेको छैन। यस खण्डको ठेक्का भयो भने निर्माण गर्न झन्डै 2.5 वर्ष लाग्ने बताएको अवस्था छ। आबुखैरेनी पोखरा खण्डको काम सक्नु अघि नै यस खण्डमा ठेक्का व्यवस्थापनको काम गर्ने तयारी भइरहेको आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुनाराज ढकालले बताउनु भएको छ। मुग्लिङबाट आबुखैरेनीतर्फ जाने सडक साँघुरो छ, तर सवारी साधनको चाप भने उच्च रहेको छ। अत्याधिक सवारी चाप हुने यो खण्डमा मर्स्याङ्दी जलविद्युत आयोजनाको पावर हाउस पनि पर्ने गर्दछ। फेरि यो अप्ठ्यारो र जटिल खण्डभित्र पर्ने निर्देशक ढकालले बताउनु भएको अवस्था छ। र अहिले पनि हामी डम्पिङमा आएका छौँ। झन्डै 2 वर्ष अगाडि यस ठाउँमा सडक भाँसिएको थियो र उक्त सडक भाँसिँदा एउटा कार र बाइक चाहिँ तपाईँको पहिरोमा पुरेर चाहिँ तपाईँको कारमा सवार र त्यसै गरी बाइक चालकको पनि दुर्घटनामा चाहिँ मृत्यु भएको थियो। एकैछिन यो 2 वर्ष अगाडि गएको पहिरोको न्युज म हजुरसम्म चाहिँ सम्प्रेषण गर्न चाहेँ र त्यसपछि भने हामी यो विषयमा कुराकानी गर्नेछौँ।
तनहुँको आबुखैरेनी गाउँपालिका 4 डम्पीमा सडक भाँचिएको ठाउँमा दुईजनाको शव भेटिएको छ। सडकबाट तल मर्स्याङ्दी नदीको खोजमा कार र मोटरसाइकल खसेको प्रहरीले जनाएको छ। पहिरोमा बा 10 च 4649 नम्बरको कार र बा 33 प 1081 नम्बरको मोटरसाइकल पुरिएको प्रहरीले जनाएको छ। सडक पहिरोले बगाउँदा बिहानदेखि मुग्लिङ-आबुखैरेनी सडकमा दुईतर्फी सवारी आवागमन बन्द भएको छ।
2 वर्ष अगाडि गएको यो फुस्रो पहिरो कारणले गर्दाखेरि अथवा भनौँ सडक भाँसिएको कारणले गर्दाखेरि मुग्लिङ पोखरा सडक खण्ड 2 दिनको लागि पूर्ण रूपमा ठप्प भएको थियो र सडकको तल्लोपट्टि भागमा मर्स्याङ्दी नदी रहेको र निकै नै अग्लो भएको कारणले गर्दाखेरि उक्त ठाउँमा चाहिँ कुनै पनि उपाय नलागिसकेपछि माथिल्लोपट्टि भागमा ब्रेकर तथा एक्सकाभेटर प्रयोग गरेर एकतर्फी रूपमा मात्रै भए पनि सवारी साधनको लागि बाटो खुलाएको थियो। हामी माथि देखिरहेका छौँ जुन किसिमको अहिले पहिरो रोकथामको लागि भनेर जुन किसिमको यहाँ नेट जाली प्रयोग भएको छ, यो भने पहिरो गएर होइन कि सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा चाहिँ तपाईँको सडकलाई कटिङ गरिएको थियो, जसले गर्दाखेरि अहिले यस ठाउँमा नेट जाली प्रयोग गरिएको अवस्था छ, ताकि अब आउने बर्सातको समयमा माथिबाट पहिरो झरेर सडक अवरुद्ध नहोस्। र त्यसै वास्तवमा जुन किसिमको पहिरो गएको थियो यो भने फुस्रो पहिरो गएको थियो र सडकको तल्लोपट्टि भागमा गएको थियो र अहिले भने यस ठाउँमा स्टेप बाई स्टेपमा ढलानवाल उठाएर पनि अहिले साइड बार पनि तयार भइसकेको अवस्था छ र अब माथिल्लोपट्टि भागमा अहिले ड्रेन पनि तयार भइसकेको छ भने त्यसै गरी नेट राख्ने काम पनि अब अन्तिम चरणमा पुगिसकेको अवस्थामा अब चाँडै यस ठाउँमा बेस राखेर पिच गरिनेछ। पहिरो गइसकेपछि 2080 1 महिना 6 गते ठेक्का सम्झौता भएको थियो र त्यसै गरी निर्माण सम्पन्न हुने मिति भने 2080 6 महिना 25 लगभग 5 महिनाको अराउन्डमा थियो र पनि ठेक्काको काम पूर्ण रूपमा नभइसकेपछि पटक पटक म्याद थपिएको थियो र त्यसै गरी जुन किसिमको निर्माण कम्पनी भने यस ठेक्काको GS Engineering and Construction Company Private Limited रहेको थियो र त्यसै गरी ठेक्काको एमाउन्ट भने 6,41,84,609 रुपियाँ 50 पैसा भ्याट सहित रहेको थियो र त्यसै गरी सडकको तल्लोपट्टि भागको काम सक्नको लागि पूर्ण रूपमा झन्डै 21 महिना लागेको थियो र त्यसै गरी यस ठाउँमा कामको निर्माण सम्पन्न हुनको लागि ढिलाइ हुनुको प्रमुख कारण भनेको यस ठाउँको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि ढिलाइ भएको थियो। एक त तपाईँको एकतर्फी सडक खण्ड र त्यसरी एकदमै सवारी साधन आउने जाने हुँदा र त्यसै गरी जुन किसिमको यस ठाउँमा काम गर्नको लागि चाहिने कच्चा पदार्थहरू राख्ने ठाउँ नहुँदा र त्यसै गरी बर्सातको समयमा यस ठाउँमा काम गर्न नमिल्ने हुँदा समय लम्बिएको थियो। तर अहिले भने निर्माणको काम करिब करिब सम्पन्न हुन लागिसकेको अवस्था छ। अब भने हामी अगाडि बढ्नेछौँ र पुनः हामी मुग्लिङदेखि आबुखैरेनीको सडक खण्डको बारेमा कुराकानी गर्नेछौँ। मुग्लिङदेखि करिब 8.5 किलोमिटर सडकमा ठेक्का व्यवस्थापन हुन सकेको छैन भने त्यसै गरी यो सडक खण्ड एकदमै साँघुरो भएको कारण दुर्घटनाको जोखिम पनि एकदमै उच्च रहेको अवस्था छ। मुग्लिङबारीबाट सडक निर्माणको ठेक्का प्रक्रिया अघि बढाउने गरी वातावरणीय प्रभाव मूल्याङ्कन EIA पुरा गरी वन तथा वातावरण मन्त्रालयलाई पठाइसकेको अवस्था छ। पहिला EIA प्रतिवेदन तयार पारेर वन र आयोजनासँग सम्बन्धित सरकारवाला निकाय बसेर त्यसमाथि छलफल भयो र त्यसै गरी छलफलबाट आएको केही कुरा थपेर पठाएको एक महिनाभन्दा बढी भइसकेको छ र त्यसै गरी स्वीकृत भएर आएको छैन। EIA स्वीकृत भएर आएपछि ठेक्का प्रक्रिया अघि बढाउन समस्या छैन। निर्माणका लागि डिजाइनको काम सकिसकेको छ र अब पारी र वारी दुई दुई लेनको सडक निर्माण गरिनेछ। उहाँको भनाइअनुसार मुग्लिङ बजार मुनि त्रिशुलीमा र त्यसै गरी मर्स्याङ्दी जलविद्युत आयोजनाको पावर हाउस घटनासाथ एक एकवटा पक्की पुल बनाइने गरी डिजाइन गरिएको छ। मर्स्याङ्दी पावर हाउसबाट करिब 400 मिटर पर पुल बनाइनेछ र त्यसपछि भने चार लेन सडक निर्माण गरिनेछ। मुग्लिङ-आबुखैरेनी खण्डको निर्माणमा 4 अरब रुपियाँ लाग्ने अनुमान गरिएको छ। माघ महिनाभित्रै नै EIA स्वीकृत भएर आए ठेक्का गर्न समस्या थिएन। त्यसका लागि वन मन्त्रालयमा पनि ताकेता गरिरहेका छौँ र उहाँको भनाइअनुसार नारायणघाट मुग्लिङ सडक बनिसकेको छ र मुग्लिङबाट काठमाडौँ जाने सडक अहिले स्तर उन्नति भइरहेको अवस्थामा पोखराबाट आबुखैरेनीसम्मको सडक पनि बनिरहेको छ र यही सुरुको सडकको ठेक्का गर्न नसक्दा समस्या हुने अवस्था रहेको छ। यसको निर्माण अघि बढाउने सम्बन्धमा एडिबीसँग पनि कुरा भइरहेको उहाँको भनाइरहेको छ। एडिबीको सहुलियतपूर्ण ऋणमा स्तरोन्नतिको काम अहिले गरिएको हो र त्यसैगरी आबुखैरेनी पोखरा सडक स्तरोन्नति गर्न सम्झौता भएकै ऋणको बचतबाट यसको काम गर्ने हो ढकालको भनाइ अनुसार। त्यसैले यो काम अघि बढाउन एडिबीको पनि वनबाट स्वीकृत भई आउने EIA report पर्खिएको अवस्था छ। EIA report स्वीकृत गर्न के कारणले ढिलाइ भएको भन्ने सम्बन्धमा बुझ्ने वन तथा वातावरण मन्त्रालयका सचिव दीप कुमार खरालले जनाएको अवस्था छ। र अहिले पनि हामी मर्स्याङ्दी पावरबाट थोरै अगाडि आइसकेपछि जुन किसिमको पारीबाट आउने सडक खण्डको पुल भने सायद यही वरिपरि नै निर्माण भएर चाहिँ तपाईँको दुई लेन सडक खण्ड वारी र त्यसै गरी दुई लेन सडक खण्ड पारी बन्नेछ र त्यसपछि यस ठाउँदेखि भने आबुखैरेनीसम्म भने चार लेन सडक खण्ड भएर जानेछ र त्यसै गरी खरे खोलाबाट जहाँ चाहिँ अहिले चार लेन सडक खण्ड सुरु भएको छ उक्त ठाउँमा गएर जोडिनेछ। अहिले पनि हामी ऐनापरमा आएका छौँ र त्यसै गरी यहाँ एउटा सुन्दर झरना रहेको छ र विशेष गरेर मुइपोखरा सडक खण्डमा यात्रा गर्ने जुन किसिमको आन्तरिक तथा बाह्य पर्यटकहरू अथवा यात्रुहरू पनि यस ठाउँमा चाहिँ तपाईँको झरनाहरू हेरेर जाने आउने हुँदा यसलाई मध्यनजर गरेर आबुखैरेनी गाउँपालिकाले अझ सिगार्ने गरी अहिले विभिन्न किसिमको मूर्तिहरू ढुङ्गामा मूर्ति खोपिएको छ र त्यसै गरी विभिन्न किसिमको चाहिँ तपाईँको आकृतिहरू बनाएको छ, पिङहरू हालिएको छ र त्यसै गरी अब अझ स्विमिङ पनि बनाउने भन्ने कुरा पनि रहेको छ भने त्यसै गरी सार्वजनिक टोयलेटहरू पनि बनाएको छ र रेस्टुरेन्ट पनि खोलिएको अवस्था हुन्छ र के कसरी हुन्छ यस ठाउँमा पर्यटकहरूलाई चाहिँ तपाईँको अझ चाहिँ तपाईँको अड्याउने गरी चाहिँ यहाँ अहिले आकर्षक तरिकाले सजाउने तथा सिकाउने काम पनि भएको अवस्था छ र कुनै समय पक्कै पनि मिलेको खण्डमा हामी हजुरलाई उक्त ठाउँमा गएर पनि देखाउने कोसिस गर्नेछौँ। र अब नै हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले योभन्दा अगाडि गर्नुभएको धेरै कमेन्टको मैले रिप्लाई दिन बाँकी रहेको छ, जुन पक्कै पनि म अब आउने आगामी अपडेट भिडियोमा दिने कोसिस गर्नेछु। र हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र मुग्लिङदेखि आबुखैरेनीसम्म अब नयाँ सडक बन्दै गर्दा चाहिँ तपाईँको पुल कतिवटा निर्माण हुनेछ र त्यसै गरी पारिपट्टिको दुई लेनको सडक खण्ड कति किलोमिटरको हुनेछ र त्यसै गरी वारीको कति मिटर र त्यसै गरी टोटल चार लेन सडक खण्डको चाहिँ तपाईँको लेन्थ कति हुनेछ यो विषयमा थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको मुग्लिङ-आबुखैरेनी सडक खण्डको अपडेट भिडियो हेर्न सक्नुहुनेछ र त्यसै गरी अब आउने आगामी अपडेट भिडियोमा पक्कै पनि म जानकारी दिनेछौँ। र अब हामी अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।
धेरै लाग्दैन, धेरै छैन, यो महिनाभित्र कम्प्लिट गर्ने भनेको के अरे।
हजुर।
अब कस्तो हुन्छ अब काम। हजुर, त्यहाँबाट पानी झर्छ, त्यसकै लागि त्यहाँ अलिक गल्तीको लागि माग गरेर के अरे केटाहरूलाई सबैलाई त्यति